सम्पूर्ण नमस्कार र विशेष गरेर हल लाइभ 24 हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट एकदमै सम्बोधनमा राख्न चाहन्छु र तपाईँहरूले यसरी माया गरिदिनु भएको छ मलाई र विशेष गरेर हल लाइभ 24 को मार्फतबाट पनि तपाईँहरूले माया गरिदिनु भएको छ र त्यसैले तपाईँहरूको मायाले गर्दाखेरि आज मेरो पनि एउटा जिज्ञासा जागेको मात्रै हो। म एउटा काम गर्दै जाँदैछु र त्यो एउटा कतिवटा कामहरू गर्दाखेरि गल्ती हुँदैछ। गल्ती भएको खण्डमा म सम्पूर्णलाई पहिलाबाटै म क्षमा प्रार्थी छु। र पनि अहिले मैले यो हिसाबले जुन चाहिँ काम गर्दैछु यो एउटा तपाईँहरूको प्रेरणाले गर्दाखेरि विशेष गरेर गर्दैछु र मैले जति सक्दो चाहिँ यो गोरुबथानलाई एउटा राम्रो गोरुबथान बनाउने मैले सोचेको छु र विशेष गरेर सोमबारे बजारलाई चाहिँ एकदम सजाउने मेरो सोच छ, किनकि गोरुबथानको एउटा सोमबारे बजार चाहिँ मुटु भएको कारणले गर्दा सम्पूर्ण अफिस स्कुलहरू यहाँ भएको कारणले गर्दा चाहिँ काहीँ न काहीँ अब सम्पूर्ण यो गाउँ बस्ती बगानबाट सबै यहाँनिर आउँछ। त्यस कारणले गर्दा पनि मैले काहीँ न काहीँ चाहिँ यो सोमबारे बजारलाई सजाउनै पर्छ भन्ने मेरो एउटा 11वटा ग्राम पञ्चायतमा काहीँ न काहीँ अलिकति ज्यादा मेरो जिम्मेवारी परेको जस्तो मलाई लागेको छ, किनकि मेरो अग्रजहरूले पनि त्यही भन्नुहुँदैछ, तेरो अलिकति जिम्मेवारी ज्यादा छ भनेर मलाई बारम्बार गाइड गर्नुहुँदैछ। र त्यसै सिलसिलामा मैले होइन काहीँ न काहीँ फेरि सबै यहीँ आइरहेको हुन्छ, काहीँ अफिस पनि अलिकति राम्रै बनाउनु पर्छ भन्ने चाहिँ मेरो एउटा सोच थियो। साथसाथै हाम्रो ग्राम पञ्चायतको सम्पूर्ण स्टाफ, साथसाथै उपप्रधान, सम्पूर्ण मेम्बरहरूको पनि यही सोच थियो, एउटा अफिस चाहिँ प्रधानको अफिस अलिक राम्रो बनाउनुपर्छ भन्ने सोच थियो र आज हामीले यो अफिस बनाएको छौँ। र विशेष गरेर गोरुबथान चालक महासङ्घका सम्पूर्ण सदस्यलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले नै यो जति पनि डेकोरेसनहरू गरेको छ गोरुबथान चालक महासङ्घको सम्पूर्ण सदस्यहरूले नै गरिदिनु भएको, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
यो अब पञ्चायत कार्यालय मार्फत होइन, तपाईँको उपस्थिति कतिको हुनेछ र के कसरी माने जनसाधारणले तपाईँलाई भेट्न सक्छन् त?
विशेष के भन्नु भने मेरो यो उपस्थिति त तपाईँ गोरुबथान ग्राम पञ्चायत कार्यालयमा त सबैभन्दा ज्यादा मेरै होला, किनकि म एक दिन पनि सायद म एब्सेन्ट छुइनँ होला, एक दुईजना कहीँ बाहिर मिटिङ हुँदा मात्रै एब्सेन्ट छु र पनि म बिहानदेखि 10:30 भित्रमा म आइहाल्छु र म बेलुका 4 बजी 4:30 कहिले कहिले त 6 6:30 बजी जति पनि बेलुका भेट्छु भन्नेहरू म यहाँ अफिसमै म भेटेको हुन्छु म। र भविष्यमा पनि तपाईँहरूलाई म यो च्यानलको मार्फतबाट यही भन्न चाहन्छु, तपाईँहरू आएर मलाई अफिसमै भेट्नुहुन्छ भने पनि मलाई कुनै पनि टाइममा अफिसमा मलाई फोन गरेर आउनुहोस्, म अफिसमै हुन्छु, तपाईँहरूलाई अफिसमा भेट्ने मौका दिन्छु। र तपाईँहरूलाई जति पनि तपाईँहरूको अघि नै भन्दै यस सेक्रेटरीज्यूले त्यो भन्नुहुँदै थियो, प्रायः प्रायः डिजिटल सबै सर्टिफिकेटहरू भएको छ। तपाईँहरू आएर अहिले पनि तपाईँहरूको माध्यमबाट पनि म भन्न चाहन्छु, जति पनि अहिले लोकल क्याफेहरू छ, मैले योभन्दा पहिला पनि चिठी एउटा काटेको थिएँ, मैले चिठीहरू पठाएको थिएँ मैले, यो जति पनि जनतालाई चाहिँ मार्का चाहिँ नपरोस् भनेर, किनकि सानो सानो कुरोले गर्दाखेरि आज एउटा सानो एउटा प्रिन्ट गरेर निकाल्नु, एउटा फर्म भर्नुको लागि 200-300 लिइदियो भने एउटा गरिब दुःखीलाई धेरै असर पर्छ। त्यस कारणले गर्दा पनि म तपाईँहरूलाई पनि च्यानलको मार्फतबाट भन्न चाहन्छु, एउटा बङ्गला सहायता केन्द्र भन्ने यहाँनिर दुईजना भाइहरू छ, कम्प्युटर अनलाइन गर्ने भाइहरू छ, यहाँ आएर गर्नुभयो भने चाहिँ तपाईँहरूले फ्रीमा गर्नु सक्नुहुन्छ। अगर इमर्जेन्सी पऱ्यो भने तपाईँले बाहिर गरिदिनुहोस् र पनि क्याफेको भाइहरू दाजुभाइहरूले तपाईँहरूले अलिकति कम्ती रेटमा चाहिँ लिइदिनुहोस् भन्ने म आग्रह गर्दछु तपाईँहरूलाई।
अब यहाँबाट चाहिँ के के सुविधाहरू तपाईँले दिने सोच्नु भएको छ त माने जनसाधारणको लागि? किनभने तपाईँ एउटा जनप्रतिनिधि होइन, तपाईँले पहिला पनि तपाईँ यो गर्नुभएकै हो होइन, कि सबैजनालाई म एउटा सहुलियत सुविधा दिन्छु भनेर एउटा आश लिएरै तपाईँ आउनुभएको हो होइन, जनताले पनि जिताएको।
हजुर, हजुर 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 हजुर
अब तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ जनसाधारणलाई?
हजुर। विशेष गरेर म जुन जग्गामा यो जग्गामा पुगेको छु, प्रधानको एउटा पोस्ट जुन चाहिँ अघि नै भन्नुहुँदै थियो, कतिवटा पूर्व वक्ताहरूले भन्नुहुँदै थियो, यो चाहिँ एउटा भारतको संवैधानिक उयसमा चाहिँ एउटा लोएस्ट अफ गभर्मेन्ट यो जुन चाहिँ ग्राम पञ्चायत छ, त्यसको अब मुखिया भएर बस्नु त साह्रै छ, जबरजस्ती राखेको पनि होइन। म एउटा स्वेच्छाले नै म आएको र म जनताको काम गर्छु, जनताको हितमा काम गर्छु, सेवा गर्छु भनेरै म आएको। र म जति सक्दो म रात होस् कि दिन होस् कि 24 घन्टा म सेवा गर्ने कोसिस चाहिँ गर्छु। तर कति जग्गा म मिस्टेक भयो भने क्षमा प्रार्थी छु, तर म जति सक्दो 24 घन्टा म तपाईँहरूको सेवा गरेर मेरो टर्नओभरभरि 5 साल म निकाल्ने कोसिस गर्नेछु। र तपाईँहरू कुनै पनि समय तपाईँहरू आउनुहोस्, ग्राम पञ्चायतमा आउनुहोस्, अफिस तल छ, अफिसमा आएर तपाईँ भेट्न सक्छ। अगर तपाईँ मेरो ग्राम पञ्चायत यहाँ आएर प्रधानसँग भेट्ने तपाईँहरू कुनै पनि काम छ, साइनहरू गराउँछ, कुनै पनि समय तपाईँहरू आएर सेवा लिन सक्नुहुन्छ।
विशेष यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई मेरोबाट शत शत नमन साथै नमस्कार गर्दछु। विशेष आजको यो प्रधान अफिस उद्घाटन भएकोमा धेरै भित्रियाबाटै खुसी महसुस गरिरहेको छु, किनभने विगतको दिनमा हामीले तल जुन प्रकारको प्रधानको च्याम्बर हुँदाखेरिको जुन प्रकारको त्यहाँनिरको असुविस्ताहरू थियो, त्यो असुविस्ता देखेर आज हामीले यहाँनिर गर्नै पर्छ, यहाँनिरै हुनुपर्छ अफिस भनेर आज हामीले यहाँ सारेर यहाँ उद्घाटन गरेकोमा हामी खुसी छौँ।
विशेष एकदमै सत्य कुरा यो आज उजागर भएको म यहाँ महसुस गरिरहेको छु। र किन भन्दाखेरि तपाईँको हेर्नुहोस्, आजसम्म ग्राम पञ्चायत कुनै पनि कुरो तपाईँको लिखितमा चल्ने कुराहरू भइरहेको थियो, तर हामीले जबदेखिको हाम्रो माननीय है उहाँले जबदेखिको यो देशको पदभार सम्हालेर उहाँ चलाउनु भयो, उहाँले एउटा नयाँ परिकल्पना ल्याउनु भयो कि विदेशमा जुन चाहिँ प्रकारले चल्दैछ, जुन चाहिँ सुविधा पाए जनसाधारण पाए, त्यही हिसाबले हामीले इन्डियालाई पनि एउटा डिजिटलाइज गर्नुपर्छ भन्ने कुरो उहाँहरूको सोच थियो। तर डिजिटलाइज गर्ने उहाँको परिकल्पना भए तापनि त्यस परिकल्पनालाई सही तरिकाले यहाँ सुचारू गर्न सकिरहेको थिएनौँ हामीले हाम्रो क्षेत्रमा है। र त्यही सन्दर्भमा हामीले देख्नु पर्दाखेरि आज त्यसरी जबदेखिको हाम्रो प्रधान बाबु निमा तामाङज्यूले ग्राम पञ्चायत एकमा पदभार सम्हाल्नुभयो र उहाँले धेरै कुरोको डिजिटलाइज हुने कुराहरूलाई उहाँले यहाँ अन्तर्भुक्त गरेर लानुभयो र आज धेरै जनसाधारणले पनि तपाईँको सुविधा पाइरहेको हामीले देखिरहेका छौँ। किन भन्दाखेरि आज तपाईँले याद गर्नुभएको छैन कि प्रत्येक हातमा मोबाइल छ, प्रत्येक मोबाइल रिचार्ज गर्दाखेरि इन्टरनेट एकदम साथमा पाइन्छ है। र त्यो इन्टरनेट खालि हामीले सामाजिक सञ्जालमा मात्रै वेस्ट गरिरहेको, तर वेयर यसको बेनिफिट भन्ने कुरो के छ भन्ने कुरो बारेमा चाहिँ हाम्रो प्रधान बाबुले यो कुरोलाई सुचारू गरेर लानुभएको छ र आशा छ यसले निकै नै राम्रो फाइदा दिन्छ होला भन्ने कुरो आशा गरेको छ हामीले।
अहिले उहाँको पहलमा गोरुबथानमा एउटा सोमबारी बजारलाई विशेष गरेर ब्युटिफिकेसनको कामहरू भइरहेको छ है। अरू त्यो छोडेर के के कामहरू उहाँको कार्यकालमा अहिले भइरहेको छ?
र विशेष हेर्नुहोस्, उहाँले आफ्नो प्रशासनिक क्षमता त एकदमै राम्रोसँगले काम गरिराख्नु भएको छ। किन भन्दाखेरि तपाईँको व्यवसाय वर्गलाई सुरक्षा दिने काम है, किनभने तपाईँको यस जग्गामा धेरै व्यवसायको कामहरू चलिरहेको थियो, तर पनि त्यो व्यवसायको काममा सही तरिकाले सरकारी निकाय राम्रोसँगले परेको थिएन। किन भन्दाखेरि उहाँहरूकोमा कस्तो प्रकारको खाद्यान्नहरू, कस्तो प्रकारका सामग्रीहरू उहाँहरूकोमा सञ्चालनमा छ, बिक्री बिखानमा राखेको छ उहाँहरूले भन्ने कुरोहरू बारेमा थिएन। यो सबै कुरो उहाँले चेक गरेर आज यस क्षेत्रको जनताले कुनै पनि कुरो प्रयोग गर्छ, कुनै पनि कुरो पाउँछ भनेपछि उहाँहरूले एकदमै राम्रो, सही र उचित मूल्यमा पाएको हुनुपर्छ भन्ने उहाँको जुन चाहिँ पहल छ यो एकदमै सराहनीय पहल छ विशेष कुरो चाहिँ है। त्यसरी नै ब्युटिफिकेसन काम त्यसै पनि भइरहेको छ, तपाईँको धेरै सुन्दरीकरणको कामहरू भइरहेको छ। अघि मैले तपाईँलाई यहाँ पनि मैले भनेको थिएँ, विभिन्न प्रकारको खाली जग्गाहरूमा जुन जग्गामा मान्छेले मैला थुपार्ने कामहरू गरिरहेको थियो, जुन जग्गामा एकदम कुचेलाहरू भइरहेको थियो, जुन जग्गामा दुर्गन्ध उत्पन्न भइरहेको थियो, मान्छेले बिमारी गर्ने काम, त्यो जग्गाहरूलाई उहाँले संरक्षण गरेर आज पार्कहरू बनाएर त्यस जग्गामा हाम्रो साहित्यिक विभूतिहरूको है, हाम्रो यस क्षेत्रको धेरै गण्यमान्य व्यक्ति जसले यस हाम्रो गोरुबथानलाई सञ्चालन गर्नु, अघि बढाउनु उहाँहरूले योगदान दिएको कुराहरूको आज हामीले इतिहासहरू त्यस जग्गामा हामीले गाभ्न पाइरहेको छौँ, इतिहासहरूलाई त्यहाँ स्थापित गर्न पाइरहेको छौँ, त्यो कुराहरू भइरहेको छ होइन। त्यसले गर्दाखेरि तपाईँको त्यो कुरो साथसाथमा उहाँले प्रशासनिक जुन चाहिँ एउटा छ, अब उपरान्त जति पनि जनसाधारणले सायदै हाम्रो मेरो व्यक्तिगत अनुभवमा उहाँहरूले यो कुरो गोरुबथान वानबाट नै सिकेर जान्छ होला जस्तो लागिरहेको छ मलाई। किन भन्दाखेरि जति पनि तपाईँ हेर्नुहोस्, हामी गोरुबथान जब नागेर जान्छौँ तब नै हामीले धेरै प्रकारको असुविधाको सम्मुख हुनु परिरहेको छ एज अ डिजिटाइजेसन्स होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँले सुरु गर्नुभएको जुन डिजिटल एउटा कार्यहरू छ, जुन चाहिँ प्रकारको कामहरू, त्यसले गर्दाखेरि चाहिँ हाम्रो यहाँको क्षेत्रको जनसाधारणले बाहिर पनि गयो भने त्यत्तिकै तरिकाको उहाँले एकदमै एक्सपिरियन्स भएर जानुभयो भने सायद त्यो कुरोको उहाँहरूले फिल गर्नुहुन्छ र त्यति बेला चाहिँ उहाँले जीपीले जुन चाहिँ दिनुभएको योगदानको बारेमा बुझ्नुहुन्छ जस्तो लागिरहेको छ। त्यसले गर्दा विभिन्न प्रकारको विकासको योजनाहरू भइरहेको छ। उहाँले ट्रेड लाइसेन्स अनिवार्य गर्नुभयो, जसले गर्दाखेरि कुनै पनि प्रकारको व्यवसाय वर्गमा झगडा हुने कामहरू भएको छैन। नभए ट्रेड लाइसेन्स नहुँदा तपाईँको यस्तो खालको कुराहरू हुँदो रहेछ कि अब विभिन्न प्रकारको कुनै पनि अफिसियल जग्गाबाट आएर कुनै पनि प्रकारले उहाँहरूलाई सोधखोज गर्दा भन्दाखेरि उहाँहरूले राम्रोसँग विवरण दिनु नसक्ने कुराहरू, त्यो सबै कुरो बुझाएर आज प्रत्येक व्यक्तिलाई, प्रत्येक तपाईँको व्यवसाय वर्गलाई, प्रत्येक क्षेत्रीय जनसाधारणलाई उहाँले एउटा प्रशासनिक अन्तरमा जस्तो कि उहाँहरूले कुनै पनि जग्गामा सुरक्षा पाओस्। आज उहाँले गोरुबथानदेखि बाहिर गएपछि उहाँले त्यसको प्रशासनिक आधारमा उहाँले प्रोपर डकुमेन्ट्री सुरक्षा पाएको हुन्छ भन्ने कुरो उहाँले कार्य गरेर लानुभएको हामीले पाइरहेको छौँ।
यदि तपाईँ नेपाली जातीय पारम्परिक वेशभूषा कहाँ पाइन्छ भनेर सोचिरहनु भएको छ भने नसुर्ताउनुहोस्। सबै किसिमको ट्रेडिसनल ड्रेस, लेप्चा, राई, तामाङ, गुरुङ साथै अन्य जातीय वेशभूषा, बेहुला, बेहुली साथै नानीहरूदेखि लिएर ठुलाहरू, स्त्री पुरुष दुवैको निम्ति उपलब्ध छ। साथै कुर्ता सेट, दुपट्टा, लेडिज ब्याग अनि जुत्ती, ladies jeans pant, T shirt, सबै प्रकारको खदा, टोपी, traditional readymade garments, Nepali cultural ornaments, यी सबै लुगाहरू धेरै सुलभ मूल्यमा पाउनको निम्ति सम्पर्क गर्नुहोस्। Major readymade garment store, Gairigaun near Yamaha showroom, Gorubathan. Contact number 9647819643.